यो मन्दिरलाई साक्षी राखेर भन्छु, कसले के भन्छ कसो भन्छ त्यो थाहा छैन। माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो, 10 लाख रुपियाँ उधारो दिएको हो, पुरा 61 लाखको प्रतिबद्धता गरेको छु।
माग्ने बुढाको एक दिनको कमाई 2 लाख। राम राम, नेपालकै महँगो हिरो बने केदार प्रसाद घिमिरे। एउटा फिल्म खिच्न औसत लाग्ने समय भनेको एक महिना हो। पुरै फिल्म खिच्न बढी समय लागे पनि एक क्यारेक्टरको लागि खिच्ने समय एक महिना भनेको अधिकतम नै हो। मैले चर्चा गर्न खोजेको विषय तपाईले बुझिसक्नुभयो। नेपालमा एउटा रेकर्ड ब्रेक भएको छ। एकजना कलाकारले 61 लाख एउटा फिल्मको लागि लिएर नयाँ रेकर्ड बनाएका हुन्। अर्थात् चर्चित हास्य कलाकार केदार प्रसाद घिमिरेले 61 लाख पारिश्रमिक लिएर अहिलेसम्मकै महँगा कलाकार बनेका हुन्। उनले चलचित्र माग्ने राजामा 61 लाख पारिश्रमिक लिएका हुन्।
यो मन्दिरलाई साक्षी राखेर भन्छु, कसले के भन्छ कसो भन्छ त्यो थाहा छैन। माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो, 10 लाख रुपियाँ उधारो दिएको हो, पुरा 61 लाखको प्रतिबद्धता गरेको छु।
माग्ने बुढा केही समय अघिदेखि नै आफ्नो पारिश्रमिकलाई लिएर चर्चामा थिए। छक्का पन्जाको टिमबाट बाहिर काम गर्न थालेपछि उनले एउटै चलचित्रबाट 50 देखि 60 लाख पारिश्रमिक लिने गरेको समाचारको हेडलाइन नै बनेको थियो। यही चर्चाका बीच माग्ने राजाको पोस्टर सार्वजनिक कार्यक्रममा निर्माता मुनाल घिमिरेले माग्ने बुढाको पारिश्रमिक खुलाएका हुन्। पारिश्रमिक महँगो लिएपछि केदारले कर तिरेका छन् या छैनन् भन्ने प्रश्न पनि कार्यक्रममा उठेको थियो। सो प्रश्नको उत्तर दिँदै माग्ने बुढाले आफूले कर तिर्ने प्रतिक्रिया दिए। पारिश्रमिक पुरा आएपछि कर तिर्ने उनको भनाइ थियो। राज्यको कर तिर्नुपर्छ, कर नतिरी देशले मलाई यस्तो गरेन उस्तो गरेन भन्न मिल्दैन, त्यसैले कर तिर्छु र तिर्नुपर्छ उनले भने। माग्ने बुढाको पारिश्रमिक खुलाएका निर्माता घिमिरेले वर्षा शिवाकोटीको भने पारिश्रमिक खुलाउन चाहेनन्। यस फिल्ममा केदारका अलावा वर्षा शिवाकोटी, विल्सन विक्रम राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्म आगामी भदौ 6 गते अल नेपाल रिलिज हुँदैछ।